खोलको सन्दर्भमा चाहिँ हाम्रो आज तपाईँको नाम भनिदिनु न।
मेरो कनकबहादुर धिमाल, बेलबरी-१ गाईघाट।
गाईघाट,
यता बेलबारी गाईघाट छ नि त माथि लाल सिरान हाम्रो पिपल चोक भन्छ।
ए यता माथिको गाईघाट। हजुर।
अनि मेरो छोरा सञ्जीव कुमार धिमाललाई पनि चिन्नुहुन्छ होला, गायककार पनि हो, कवीर स्कुलका टिचर पनि हो।
तपाईँ चाहिँ सञ्जीव धिमालको बाउ हुनुहुन्छ।
हजुर
यो म मेलाको सन्दर्भमा के भन्छु भने तपाईँलाई आजको यो मेला कस्तो लागिरहेछ भन्नु?
हजुर। आज हाम्रो मेला ठिकै ठिकै छ, समय मौसम पनि राम्रो थियो, उता पानी पनि परेन, घाम पनि लागेन, एकदम राम्रो ठन्डै थियो।
हजुर। मेला चाहिँ स्वतन्त्र तरिकाले अहिले भइरहेछ मेला होइन त?
राम्रो भयो।
मेलाको सन्दर्भमा भन्नुभयो, यो अलिकति बाटोमा भयो कि यतातिर साइडमा आउनु न। साइडको कुरा गर्दाखेरि चाहिँ बाजे नाइ थरी थरी
कहाँ शुद्ध सिमलडङ्गे।
शुक्र सिमलदङ्गे, शुक्र सिमलदङ्गे या नेलाको ए बिन्दा समाजमा कुन बिन्दा समाजको तर्फबाट चाहिँ हामी सन्देशमूलक या जातिको सन्देशमूलक चाहिँ हेर्न भनेकोलाई तापिने
ए ए बिन्दा गाउँटोल समिति यसका सन्देश।
यसका मेला गेलाई यसका रेमका लागि ताइको जात्रीको मेला यसका गेलाई यसका गेलाको बारे त आत्स्या दोपी जात्रीको बारे त
ए केलाको जात्रीको सन्दर्भ केलाको सधैँ वर्ष नि 5 गते लागि हे, जेठको 5 गते। यसलाई नानीको मौसम राम्रै है, यसलाई कुनै झगडा झमेला होइन चाहिँ राम्रो सुविस्ता त लागि, तर उतिखेर खोल त चाहिँ कलाको दोकान खालि पुरा लकै है।
का हाइ दोखा दोनु यसलाई चाहिँ केलाको जात्री मेला चाहिँ एकै दिन त नेनङ सुमलङ द्यालङ नालङ बा चाहिँ जुजी भएको अवस्था है।
त्यो भित्र
मेला जुजी भए मेला जुजी भएको अवस्था त चाहिँ हाइतोली हिँड्न चाहिँ
कुनो केलेको अहिले एक महिना त गत्ता सम्पूर्ण 92 तल समिति यता केलेको नुहे मेचीवारी मेची पारी पत्याङ 92 समिति त केलेको यदि यसो जम्मा केलेको केही 46 खै थाहा छैन। अनि
उदिने बङ नालन तुलन जुजी भए उदिनीको मेला गेला बसा झाराङ दहे खल खल चाहिँ नानी पनि हेर्न सुमलन जुजी काइ दोका हिँखा।
ए नानी भयो, ए नानी भयो कापै हिँगा कता डुम्री घाट त सधैँ एकदम 5 गते लागि हे कला नानी हो अब लक्ष्मी झार मुन्द हे।
लक्ष्मी धर्मको झार शान्ति
ए झार होला
कुन यहाँ धिमाल जाति विकास केन्द्रको अध्यक्ष ज्यूगेलाई अथवा सदस्य ज्यूगेलाई उसलाई हाइदोली गर्न चाहिँ।
कुनै यदि भयो यसलाई प्रत्येक दिनको।